गरेर बस्न चाहनुहुन्छ कि सुन्दरी दुलही भएर मण्डपमा जान चाहनुहुन्छ? सुन्दरी दुलही पुरै आभूषणले भरिएको भएर मण्डपमा जानु पर्यो नि त। सिँगान दल्दैछ, मण्डपमा उठ्छु भन्छ, हुँदैन। दुलही त्यस्तो हुँदैन। दुलही त चिटिक्क परेको हुन्छ, नुहाइसकेको हुन्छ, दुलहीले त सेन्ट लगाएको हुन्छ, दुलही त सेतो ड्रेस लगाएको हुन्छ, दुलहीले त थुप्रै कुराले भरिएको हुन्छ, अनि दुलही परिपक्व हुन्छ, अनि पो मण्डपमा जान्छ त। त्यो 13 वर्षको नानीलाई तानेर ल्याएर त्यो यहाँ उप भन्दैमा कहाँ हुन्छ? दुलही हुनुको लागि एउटा क्राइटेरिया छ। त्यसै गरिकन परमेश्वरले चाहना गर्नुभएको छ जसबिरे इलामको मण्डलीहरू पनि प्रभुको घरमा जान लायकको हुनुपर्छ। तर जुनसुकै पाराले मण्डली त्यो दुलही हुन सक्दैन। त दुलही हुनको लागि 5 प्रकारको अगुवाहरू चाहिँ मिलेरै सेवकाई गर्यो भने मात्रै त्यो मण्डली दुलही हुन्छ। सबले यसो गर्नुहुन्छ, 5 प्रकारका वरदान र बोलावट भएका मानिसहरूले एक आपसमा मिलेर जसबिरेलाई बनायो भने प्रभुको आगमनमा एकजना पनि छोडिँदैन। यो चाहिँ तरिका यो। जसबिरे र इलामको मण्डली चाहिँ प्रभुको आगमनमा नछोडियोस् भनेर नै बाइबलद्वारा भएको। यसबाट हामीलाई खानु लाउनु के छ? र बोझ भयो, हामीलाई जलन भयो, दर्शन भयो, अनि यो काम यहाँ भइराखेको छ। तर मण्डली चाहिँ पहिला नम्बरमा त गहिराइमा जानुपर्छ। त गहिराइमा जाने कुराहरू अहिले बाइबल खोल्न मिल्दैन। गहिराइमा जाँदाखेरि परमेश्वरलाई नजिकबाट चिनेको हुनुपर्छ। परमेश्वरलाई नजिकबाट चिन्ने मान्छेले परमेश्वरलाई प्रार्थना मात्रै गर्दैन, धन्यवाद मात्रै दिँदैन, स्तुति मात्रै गर्दैन। आत्मा र आत्माको मिलन हुँदा आराधना हुन्छ। अनि आराधना गर्ने मान्छेले मात्रै परमेश्वरलाई नजिकबाट चिनेको हुन्छ। त आराधना भनेको इङ्ग्लिसमा चाहिँ डिभोसन हो। वर्सिप र डिभोसन एउटा हो। तर त्यो डिभोसन भनेको चाहिँ तिनवटा चिजले बनिएको हुन्छ। नम्बर 1 परमेश्वरसँग डराउने मान्छे, नम्बर 2 परमेश्वरको ज्ञानले भरिएको मान्छे, नम्बर 3 परमेश्वरलाई दिलो ज्यानले माया गर्ने मान्छेले मात्रै डिभोसन गर्छ, अरूले त गर्नु सक्दैन। अब त्यो गहिराइमा लानुको लागि त बाइबल टिचरकै व्याख्या चाहियो नि त्यो फेरि। यसले गर्दा पास्टरले मन नदुखाओस्, त्यसको लागि बाइबल टिचरै चाहिन्छ। त्यसको लागि बाइबल टिचरै चाहिन्छ। यसले गर्दा पास्टरले पनि यसो भन्नु हुँदैन, म यहाँ हुँदा हुँदै त्यो बाइबल टिचरलाई चाहिँ फेरि किन हाम्रो आँगनमा घुम्नु लाउनु पर्छ? किन उसित वचन छ, अनि त्यो वचन चाहिँ कुहाएर राख्नु हुँदैन, उसले यहाँ भएर भन्नुपर्छ, अनि मण्डलीले वचन बुझ्छ, अनि वचन बुझेर मण्डली त पास्टरकै त मण्डली बढ्ने हो नि त। त्यसले गर्दाखेरि जसरी भए पनि मण्डलीले चाहिँ खुराक खान पाउनुपर्छ। सबले मुर्की पार्नुहोस् न, क्यामेरा गर्दै गरेको भए पनि भन्नुहोस् न, मण्डलीले खुराक खान पाउनुपर्छ। पास्टरले पनि बाइबल टिचरलाई ल्याएर खुराक त खुवाउँछ होला, म मुठी खोल्नेले नै बन्द गरेपछि बिचरा पास्टरको पनि के काम लाग्छ? यहाँ दस अंश दिएकै छैन, पास्टरले चाहिँ बाइबल टिचरलाई कहाँबाट बोलाउँछ फेरि? ट्रेजररलाई सोद्धा ओर्दा ढिलो भइसक्यो, बिचरा ट्रेजररको अनुहारै कुच्चिसकेको छ, निम्बु निचोरेको जस्तो छ। परमेश्वरको राज्यको निम्ति मुठी खोल्नै नसक्ने विश्वासीहरू त काम लाग्छ होला। पैसा रुपियाँ नाथु कति ठुलो कुरो हो, परमेश्वरले नै दिएको परमेश्वरको राज्यको निम्ति रोक्दाखेरि फाइदा त हुन्छ त भन्ने त त्यो कोक्रोको बालकलाई त कहाँ थाहा छ र? त्यो त दुलहीलाई मात्रै थाहा छ। भनेपछि मण्डली दुलही भएको छैन। जहाँ दशांश दिनुमा दाँतबाट पसिना चुहन्छ, म बुझिहाल्छु, त्यो अस्ति मैले कोक्रोमा घोप्टाएको नानी जस्तै हो त्यो। होसियार, मैले दशांश दिएँ भनेको होइन, तर दियो भने तपाईँलाई नै फाइदा हुन्छ। परमेश्वरको राज्य बढ्छ नि त। तपाईँको त बढ्यो बढ्यो, मण्डली बढ्यो, मण्डली त बढ्यो बढ्यो, जसपुरेको पुरै मण्डली बढ्यो नि। यहाँ एकपल्ट सेमिनार राख्दाखेरि यही मण्डलीले मात्रै त गर्दैन होला नि त।
हजुरकोमा वक्ता आएको रहेछ है पास्टर। हजुर हजुर, हामी पनि आउँदा मिल्छ, आउन, बाटो त्यही त हो, सबैले थाहा पाएन त। त्यसले गर्दा तपाईँले जब परमेश्वरको राज्यको निम्ति दिन थाल्नुहुन्छ, पास्टरहरूले मिलाउनु सजिलो पर्छ। कतिपल्ट चाहिँ पास्टरले आफै मिलाओस्, बल्ल बल्ल पालेको एउटा सुँगुरलाई ढालेर बिचराको घर चाहिँ कक्रक्क बनाउनु हुँदैन। पास्टरलाई दुःख नदिनुहोस्, पास्टरलाई सहयोग गर्नुहोस्। हालेलुया, हालेलुया। अब मैले गहिराइको कुरा गर्दै थिएँ, म गहिराइमा मात्रै जानु मिल्दैन। तपाईँ गहिराइमा जाँदाखेरि यीशु जस्तो हुन्छ। गहिराइमा जाँदा अर्को भाषामा तपाईँ यीशु जस्तो हुन्छ। अनि यीशुमा चाहिँ 8वटा गुण हुन्छ। दोस्रो कोरिन्थी 1 अध्यायको 4, 5, 6, 7 लेखेको छ। पहिला नम्बरमा त त्यो विश्वास जन्मिन्छ, दोस्रो नम्बरमा सद्गुण लेखेको छ, तेस्रो नम्बरमा ज्ञान लेखेको छ, चौथो नम्बरमा संयम लेखेको छ, पाँचौँ नम्बरमा धीरज लेखेको छ, छैटौँ नम्बरमा भक्ति लेखेको छ, सातौँ नम्बरमा भातृस्नेह लेखेको छ, अनि मात्रै अगापे प्रेम लेखेको छ। अगापे प्रेम त्यतिकै आउँदैन, तल विश्वासबाट सुरु हुन्छ यो जम्मै। अनि यो आराधना गर्न सक्ने मान्छे मात्रै यीशु जस्तै हुँदै जान्छ। अनि अन्त गएर आराधना गर्ने मान्छे जसले प्रभु यीशुलाई नजिकबाट चिन्छ, त्यो मान्छेको पृथ्वीमा मान्छे मान्छे परेको अनुहारको दुश्मनै हुँदैन। प्रभुको नजिकमा जाने मान्छेको दुश्मन ठ्याक्कै हुँदैन। उसलाई विरोध गर्ने मान्छे हुन्छ, तर उसको दुश्मन होइन त्यो। मलाई फेसबुकमा न्यु खोज्ने मेरा साथीहरू हुन्, मेरो दुश्मन होइन। मलाई राम्ररी थाहा छ पृथ्वीमा यिनीहरूकोसँग बाँध्नु आएको होइन, सिधै दुई सिङ्गेसँग बाँध्नु आएको म। मेरो लडाइँ सिधै दुई सिङ्गेसित हो, मान्छेसित होइन। मलाई राम्ररी थाहा छ, किन म कुखुरोमा छुइनँ नि त, अब म परिपक्व भइसकेँ नि त। त्यो जसले फेसबुकमा मसँग बाँध्दैछ नि, सिलगढीमा आओस् न, म लगेर केएफसी खुवाइदिन्छु। नातु 300-400 खर्च गर्दा के हुँदैन, मेलमिलाप आओस् न, त्यति मात्रै हो। मूल कुरा चाहिँ मण्डली भनेको मेलमिलापमा अगाडि बढ्छ। ख्रिस्ट येशू मिलाप गर्नको लागि आउनुभएको, टुक्रा टुक्रा बनाउनको लागि आउनुभएको होइन। हालेलुया। अनि यो चाहिँ बाइबल टिचरले मात्रै गहिरामा लान सक्छ। सबले भन्नुहोस् त, यो त बाइबल टिचरले मात्रै गहिरामा लानु सक्छ, बाइबल धाराले गहिरामा लानु सक्छ, बाइबल धारा जस्तै अरू टिमले गहिरामा लानु सक्छ। अब तपाईँ मैले यसो नभने बाइबल धाराले मात्रै डरलाग्दो गर्छ, होइन होइन, त्यो गल्ती टिचिङ गर्नु हुँदैन। बाइबल धारा जस्तै त्यस्ता टिमहरू अरू पनि छ, तिनीहरूलाई पनि आउन दिनुपर्छ, तिनीहरूले पनि सिकाउनु सक्छ। त्यो बाइबल धेरै भित्र मात्रै हुनुपर्छ भने के छ, जसरी भए पनि सिकाउने ग्रुप त हो नि त, तिनीहरू पनि आउनुपर्छ। तर यति नै हो, वचनदेखि बाहिर चाहिँ लानु चाहिँ हुँदैन। वचनदेखि बाहिर लग्यो त उसले नै चुटाइ खान्छ। किन बाइबलमा यसो लेखेको छ, प्रकाशको पुस्तकमा 22 अध्यायको 18 पदमा, बाइबलमा अलिकति थप्यौ भने तिमी लट्टीपट्टि कसेर आइसियुमा गइहाल। बाइबलमा जसले अलिकति थप्यो नि त्यो मान्छे बिमार हुन्छ लेखेको छ बाइबलमा। पृथ्वीमा किसिम किसिमको रोग आएको अरू होइन नि, बाइबलमा थपेर हो नि त त्यो। बाइबल नथप्नु भनेको छ, थप्दा कोरोना आउँछ, घटाउँदा त उसको नाम जीवनको पुस्तकमै हुँदैन फेरि। भनेपछि त्यही भएको बाइबल किन घटाउनु, भएको बाइबल किन घटाउनु, जस्तोको तस्तै मान्दा भइगयो नि। त्यसले गर्दाखेरि नबढाउँ हामी, नघटाउँ हामी, बाध्य हुने काम छैन मान्छे। पवित्र आत्माले जे भन्यो त्यो कुरा मात्रै मान्ने हो। हालेलुया। भन्नुहोस् त, गहिराई, उचाइ। अब मण्डलीलाई उचाइतिर लाने हो भने उचाइको बारेमा चाहिँ यसरी लेखेको छ, लुका 24 अध्यायको, यता नेपालको भाषामा 49, इन्डियाको भाषामा 49 भन्छ उता चाहिँ, अनि अङ्ग्रेजीमा 49। प्रतिज्ञा गरेको आत्मालाई पर्ख, wait for the spirit which has been promised, English Bible लेखेको छ। प्रतिज्ञा गरेको आत्मालाई पर्ख लेखेको छ। अनि पर्खाइको काम चाहिँ पहिलो शताब्दीमै भइसकेको छ। पवित्र आत्मा मण्डलीसितै हुनुहुन्छ।
पवित्र आत्मा 2000 वर्ष भयो पवित्र आत्मा मण्डलीभित्रै हुनुहुन्छ, मण्डलीसितै हुनुहुन्छ। अनि पवित्र आत्माले नै बिस्तारो मण्डलीलाई बनाउँदै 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 यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। तर अब कुरा चाहिँ के आयो भने यहाँ आएको मण्डलीले अहिले आएको टिचिङले चाहिँ बाङ्गो लाँदैछ र नि यहाँ गल्ती भयो। फेरि अगमवक्ता छैन ल आजकल, त्यो पहिलो शताब्दीमा मात्रै। पहिलो शताब्दीमा दिने परमेश्वरले प्रत्येक शताब्दीमा दिनुहुन्छ।
आमेन।
अहिलेको 21औं शताब्दीमा पनि पवित्र आत्मा सक्रिय हुनुहुन्छ। कुनै कुनै मण्डलीमा अन्य भाषा बोल्नु बित्तिकै उसलाई बाहिर निकाल्दा रहेछ। बिचरा हुनु पनि के गरोस् त, ऊ आफै बोल्दैन। अब उसले खोजी गरेको भए त उसले पनि पाउँथ्यो होला नि त, खोजी गरेको भए त उसले पनि पाउँथ्यो होला नि, प्रभुको चरणमा गएको भए त उसले पनि पाउँथ्यो होला नि त। पाउँदैन, किनभने उसले खोजी गरेकै छैन। त खोजी नगर्नेले पाउनु सक्दैन। मत्ती 7:7 पदमा स्पष्ट लेखेको छ, माग त दिनेछ, खोज त पाउनेछौ, अनि ढक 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 गर ढोका उगारिनेछ लेखेको छ त। अनि यसले गर्दाखेरि कतिको लागि चाहिँ परमेश्वरको आत्माको भरपुरी स्यालको लागि अङ्गुरै भएको छ। उफ्रिँदा उफ्रिँदा पनि पाएन भने अङ्गुर अमिलो छ अरे नचाखिकन, त्यसरी हुँदैन। एक न एक दिन पाउँछ नि, अहिले नै विरोध त नगर नि त, अहिले नै विरोध त नगर नि त, पाउँछ होला नि त। परमेश्वरको आफ्नो समय छ नि, तिमीलाई दिन्छ। यसले गर्दा जुन मण्डली, जुन व्यक्ति, जुन टिमले पवित्र आत्माको भरपुरी मान्दैन, त्यो भरपुरी नमान्नेले अगमवक्ता पनि मान्दैन फेरि। किनभने त्यो 9वटा वरदानभित्र अगमबानीको कुरा लेखेको छ। अगमबानी चाहिँ अगमवक्तासित हुन्छ फेरि। गर्दाखेरि त्यो अगमबानी नै नमानेपछि अगमवक्ताको त छाया पनि मन पराउँदैन उसले फेरि। अब अहिले आएर साँचो अगमबानी गर भन्छ। पहिला कुरा त अगमबानी साँचो न झुटो अगमबानी परमेश्वरको तर्फबाट आएको। कमसेकम ढोका त खोला पहिले, दुईटै ढोका चाहिँ किन बन्द गरेको फेरि? झुटो अगमबानी आउँछ भनेर साँचो अगमवक्ताहरूले पनि बन्द गर्यो, त्यो त हुँदैन। अब खेतीबारीमा यो फलेन भनेर बारी बाँझै राख्नु त मिल्दैन नि, बारी त बाँझो राख्नु हुँदैन नि, के न के त रोप्नु पर्यो नि। सुन्तला पो भएन होला त, अम्बक त हुन्छ होला नि त। त्यसले गर्दा क्रिस्चियनहरूको मण्डलीमा पनि यो बाँझो बारी राख्नु हुँदैन, अगमवक्तालाई आउन दिनुपर्छ। अनि अगमवक्ता परमेश्वरको आत्माले नै पठाउनुहुन्छ, तर अगमवक्ता पनि इजिकेल जस्तो आउनुपर्छ। सुक्खा हाडहरूलाई पनि येशूको नाउँमा सुक्खा हाडहरू त जोडी भन्दा छरपष्ट हुने होइन, कराक्रुक कराक्रुक कक र यसो यस्तो अगमबानी गर्ने मान्छे आउनुपर्छ,
आमेन। हालेलुया।
जुनसुकै होइन नि फेरि। यस्तो अगमवक्ता आउनु हुँदैन, यङ केटाहरू आउनु हुँदैन अगमवक्ताहरू। तपाईँको छोरीलाई मलाई बिहा गर्नु भयो अहिले भर्खर भनेको छ, अब छोरीसँग परमेश्वरको आत्मा बोलेकै छैन। त्यो बाहिरको अनुहार हेरेर उसलाई अगमबानी आइहाल्यो। त्यसलाई च्याप्प समातेर एक कप चिया ल्याएर गाडीको भाडा दिएर पठाइहाल्नुपर्छ, छोरी दिनु हुँदैन। त्यसलाई अगमबानी भन्दैन, त्यसलाई अगमबानी भन्दैन। अगमवक्ता आएपछि त मण्डलीमा तहल्का मचिन्छ। अगमवक्ता आएपछि त मण्डली त बनिनु थाल्छ, मेलमिलाप आउनु थाल्छ, पश्चाताप गर्नु थाल्छ, जागृति आउनु थाल्छ। साँचो अगमवक्ता आउँदा उसलाई बोलाउनु, रुवाबासी हुन्छ, पश्चाताप हुन्छ। त्यसले गर्दा उचाइ जरुरी छ। फेरि भन्नुहोस् त, गहिराई जरुरी, उचाइ जरुरी। गहिराईमा चाहिँ यीशुको स्वभाव मात्रै आउँछ, उचाइमा चाहिँ पवित्र आत्माको शक्ति पनि आउँछ नि त। मण्डली चाहिँ गहिराईमा मात्रै जाने होइन, मण्डली चाहिँ उचाइमा पनि जानुपर्छ। त्यसले गर्दा पंञ्चदलिय सेवकाई मस्ट हो। मण्डली शक्तिशाली हुनैपर्छ, किन यो आखिरी घडी हो। मण्डली शक्तिशाली हुनुपर्छ। अनि मण्डली शक्तिशाली मान्छेले गर्ने होइन, पवित्र आत्मा परमेश्वरले नै गर्नुहुन्छ। त्यो काम चाहिँ अगमवक्ताबाट सुरु हुन्छ पहिले चाहिँ। फेरि अगमवक्ताको वरदान छैन भने त्यो काम सुरु हुँदैन फेरि। त्यसले गर्दा अगमवक्ता परमेश्वरको आत्मा आफैले पठाउनुहुन्छ, जस बिरेमा पनि पठाओस्। आमेन। त म आशा गर्छु हामीले बिस्तारो कुराहरू बुझ्दैछौँ। फेरि गर्नुहोस् त, गहिराई, उचाइ, चौडाइ।
अब चौडाइको भाषामा यसो गरौँ, गहिराईले चाहिँ यीशु जस्तो यीशुको स्वभाव ल्याउँछ भने, उचाइले चाहिँ पवित्र आत्माको शक्ति ल्याउँछ भने, चौडाइले चाहिँ सङ्गति र सम्बन्ध बढाउँछ। सबले भन्नुहोस् त, चौडाइले चाहिँ सङ्गति सम्बन्ध बढाउँछ। यो कुरा चाहिँ प्रेरित 2:42 लेखेको छ, हिब्रू 10:25 लेखेको छ। यो जम्मै परमेश्वरको वचन है। अनि यो वचनलाई सिरियसली पढ्यो भने, गम्भीरताको साथ पढ्यो भने नि त्यो मान्छे एक्लै भजन गाउँदैन। भजन गाउने बेलामा उसलाई साथी चाहिन्छ। सङ्गतिको अर्थ बुझ्यो भने। कतिजनालाई चाहिँ म त विद्वान छु, म त बाइबल डरलाग्दो जान्दछु, म एक्लै कोठामा गीत गाइबस्छु, गाउँदा गाउँदा ऊ पनि थाक्छ, अनि उसलाई पनि अल्छी लाग्छ, बाइबल पढ्नु छोड्छ। अनि त्यो मान्छेको जतिको सुक्ति अरू कोही हुँदैन। सङ्गतिले चाहिँ तपाईँ र मलाई मागुर माछा बनाउँछ। सबले यसो गर्दै भन्नुहोस् त, सङ्गतिले हामीलाई मागुर माछा बनाउँछ। एक्लै भजन गायो भने इन्डियाको मतेगडाको सुक्ति हुन्छ। यो सुक्ति भन्ने चिज नि टाढैबाट बनाउँदो रहेछ हौ। यो नाक थुन्दा थुन्दा हुन्छ त्यो मतिगडा, म टक्कै जाँदिनँ। एउटा रुमालले हुँदैन, दुईटा रुमालले हुँदैन, तिनटा रुमालले, चारटा रुमालबाट पनि कहाँबाट हाँबाट अलिकति त हालिहाल्दो रहेछ। मलाई मतिगडा मन पर्दैन। त्यहाँ सिद्रा र सुक्तीको बजार छ, त्यहाँ जिउँदो माछाको बजार छैन। अनि मण्डली भनेको चाहिँ जिउँदो माछाको बजार हो, जिउँदो माछा। जुन व्यक्ति चाहिँ 2 जना, 3 जना, 5 जना, 10 जना बराबर सङ्गति गर्छ नि, म ग्यारेन्टी दिन्छु त्यो चाहिँ मागुर माछा जस्तो फैलेको फैलेको हुन्छ। मलाई त फल्नासँग त त्यहाँ भेट्नै मन पर्दैन भन्नु बित्तिकै मलाई लाग्छ ए यो बिचरा सुक्ति हुनु पर्दो रहेछ। सङ्गति चाहिँ मस्ट हो। छेउको साथीलाई घोचेर भन्नुहोस् त, सङ्गति चाहिँ मस्ट हो। भन्नुहोस् न, अल्छी लागे तापनि सङ्गतिमै जानु, बरु टाउको हल्लाएर सुत्नु, सङ्गति चाहिँ मस्ट हो। म त सङ्गति छोड्दै छोड्दिनँ, म सङ्गति छोड्दिनँ। सिलगढीमा अहिलेसम्म एउटा नदी बग्दैछ, त्यो पञ्च नदी भन्छ, खल ल ल ल बगिरहेको छ। त्यही नदीमा हो आजभन्दा कति 52-53 वर्ष अगाडि, 53 वर्ष अगाडि पास्टर प्रेम कुमार राई मेरो पास्टरले पिता पुत्र पवित्र आत्माको नाउँमा तिमी अलिक सानो खालको मान्छे चुप्लुङ्गै पार्छु भनेर उचालेर चुप्लुङ भयो, उसले नै निकालेको थियो। म हलुका थिएँ, प्रभुलाई धन्यवाद होस्। तर म सँगसँगै 5 जनाले चाहिँ त्यही खोलामा डुबेको हुन्। फेरि त्यही खोलामा 5 जनाले, त्यही खोलामा पास्टरले हामी 5 जनालाई त्यही नै डुबाएको। अहिले सिलगढीभरि खोज्छु त्यो 4 जना भेट्दै भेट्दिनँ। दार्जिलिङमा भेट खोज्छु, भारतवर्षमै छैन, नेपालमा त किन बस्छ र तिनीहरू। त्यसको अर्थ के हो भने नि, त्यो 4 जना मसँगै बप्तिस्मा लिने सङ्गतिमा जाँदै नगएपछि हराउँछ त। अहिले प्रभुमा छैन होला तिनीहरू। खबरदार, सङ्गति तपाईँले नटुटाउनुहोस्, सङ्गति नटुटाउनुहोस्। जस्तै भए पनि, जस्तै लाटलाटी परेको भए पनि त्योसँग पनि भजन गाउँछ भने नि बसेर भजन चाहिँ गाउनुहोस्। प्रभुलाई नजिक, प्रभुलाई छुनु त हो, लाठी होस् कि बाठी होस्, प्रभुलाई छुनु त हो। सबै मिलेर परमेश्वरलाई चाहिँ छुइराख्नु पर्छ। हालेलुया। तर यो सङ्गतिमा लाने वरदान चाहिँ पास्टरको हुन्छ। फेरि सबले भन्नुहोस् त, सङ्गतिमा लाने वरदान चाहिँ अरूको हुँदैन, पास्टरको हुन्छ। पास्टरको लागि ताली बजाइदिनुहोस्। हालेलुया। बिचरा पास्टर खाइ नखाइ राति 12 बजे पनि कल आउँछ पास्टरकोमा, पास्टर बाबु हाम्रो नानी त ज्वरोले हनन भएर गयो। बिचरा पास्टर आधी भात छोडियो रे, पुल्ठो बोकेर पनि जान्छ र त्यहाँ प्रार्थना गरिरहेको छ। पास्टरको अनुहार देख्नु बित्तिकै विश्वासीहरू जुरुक्क उठ्छ, के न के भएको जस्तो लाग्छ। हो पनि पास्टरमा त्यो एनोइन्टिङ हुन्छ।
हेर्नु त, पास्टरले राति 12 बजे पनि विश्वासीको लागि स्याक्रिफाइस गर्छ। त्यही विश्वासीले भोलिको दिनमा बिर्सिन्छ। फेरि पास्टरको जुन दुःख छ त्यो त बिर्सिँदो रहेछ, अलिक जान्ने भएपछि त। पास्टरसित मिलेर अलिक ठुलो सेवकाई गर्नु त पर्ने हो। सेवकाई गर्नु पर्दा पास्टरलाई त छोड्नु पर्दैन नि, पास्टरसँग सल्लाह गर्दा हुन्छ। मलाई केही गर्ने इच्छा भयो पास्टर बाबु भनेर पास्टर बाबुकै घरमा गएर यसो गफ गर्दा हुने हो। पास्टर पनि के ढुङ्गाको मान्छे त होइन होला नि त, फलामको मान्छे त होइन, कुरै नसुन्ने त होइन होला नि त। परमेश्वरले तपाईँलाई दर्शन दिनुभयो, त्यसो भए तपाईँको साथमा हाम्रै कभरिङमा ठुलो काम गर्नुहोस् भन्छ नि पास्टरले पनि। तर त्यस्तो भएको छैन आजकल, पास्टरसँग सल्लाह भएको छैन। यो बुढोलाई छोड्छु मात्रै भन्छ। अब बुढोलाई छोडेर के हुन्छ? बुढोसँगै मिलेर सेवकाई चाहिँ अगाडि बढ्नु पर्यो। बुझ्दै हुनुहुन्छ? बुढोलाई देखाउनुहोस् त बुझ्नेहरूले। मोटो रहेछ त। हालेलुया, हालेलुया, आमेन। फेरि गर्नुहोस् त, गहिराई, उचाइ, चौडाइ, लम्बाइ। हेर्नुहोस् है, गहिराइमा चाहिँ परमेश्वरको वचनको मार्फत बाइबल टिचरले, बाइबल शिक्षकले विश्वासीलाई गहिराइमा लाँदो रहेछ, जुन काम चाहिँ पास्टरलाई गर्न अलिक गाह्रै पर्छ, पास्टरलाई गर्न अलिक गाह्रै पर्छ। जुन काम चाहिँ उचाइमा लानु जो अगमवक्ताले लान्छ, बाइबल टिचरलाई अलिक गाह्रै पर्छ। फेरि त्यो हेर्नुहोस् है, बाइबल टिचरमा त्यो वरदान छैन, त्यो त अगमवक्तामा मात्रै छ। परमेश्वरले जानी जानी बेग्लै बेग्लै दिएको छ फेरि वरदान। तर मण्डलीलाई चाहिँ पाँचैवटा वरदान भएको मान्छे चाहियो। सबले यसो गर्नुहुन्छ, मण्डलीलाई चाहिँ पाँचैवटा वरदान भएका पाँचै मान्छे चाहियो। एउटै मान्छेमा पाँचवटा त हुँदैन, त्यति साह्रो लट्ठ त होइन होला परमेश्वर पनि। किनभने एउटै मान्छेमा पाँचैवटा वरदान चाहिँ हुँदैन, पाँचैजना मान्छे चाहिँ मिलेरै गरोस् भनेर चाहिँ बेग्लै बेग्लैमा। फेरि हाम्रो नेपाली जातिको बेहोरा परमेश्वरलाई थाहा छ कि, त्यसले गर्दा पाँचजनालाई बेग्लै बेग्लै दिएको। लास्ट अप्सन चाहिँ परमेश्वरको चाहिँ मिल्नु चाहिँ मिल है। मैले तिमीहरूलाई मेरो घरमा आउँदा सोध्ने प्रश्न चाहिँ यति नै हो, तिमी प्रेरित होस् कि अगमवक्ता होस्, प्रचारक होस् कि पास्टर होस्, बाइबल शिक्षक होस् कि तिमी हिरो नै होस् कि सेलिब्रिटी होस्, तर तल पृथ्वीमा हुँदाखेरि चाहिँ साथीसँग तिमी मिलेर आयो कि बाजेर आयो सोध्छ है परमेश्वरले, सोध्छ है एक दिन। म त अचम्मको काम गरेर आएँ, बाजेर आएँ, सानो झापट खाँदैन भने निलो भएर स्वर्गमा घुमिहिँड्नु भन्दाखेरि नि पृथ्वीमा मिलेरै सोध्छ गर्नु। हालेलुया। थाहा भयो नि, पास्टरले चाहिँ सङ्गतिको बाटोमा डोर्याउँछ। सङ्गति भनेको चाहिँ वास्तवमा गहिरो सम्बन्ध हो। सबले यसो गर्नुहोस् त, सङ्गति भनेको गहिरो सम्बन्ध हो। त्यो गहिरो सम्बन्धले नि साइनो जोड्छ, साइनो जोड्छ, चुडाउँदैन। यो डोरी चुडिँदैन, बरु साङ्लो बनाउँछ, कहिले चुडिँदैन। सम्बन्ध चुडिनु हुँदैन। पास्टरको छत्रछायामा भएको मानिसहरू चाहिँ एक आपसमा गहिरो सम्बन्धमा, किन पास्टरले सबैले एउटै मनको एउटै चित्तको बनाएर राख्ने वरदान छ पास्टरको जीवनमा। सबैकोमा हुँदैन त्यो, पास्टरकोमा हुन्छ फेरि त्यो, प्रेरितकोमा पनि त्यो हुँदैन, फेरि पास्टरकोमा चाहिँ हुन्छ त्यो। यसले गर्दाखेरि पास्टरहरू होसियारीको साथमा आफ्नो भेडाहरूलाई चाहिँ एकदमै गहिरो साइनो र सम्बन्धमा राख्ने उनको ठुलो एउटा जिम्मेवारी छ। अनि जुन कुरो चाहिँ प्रेरित 2 अध्यायको 42 पदमा छ, त्यहाँ प्रेरितको शिक्षा सङ्गति भनेको छ, त्यसपछि संयुक्त भोज भनेको छ, त्यसपछि मात्रै प्रार्थना भनेको छ। त्यहाँ माथिल्लो लाइनमा चाहिँ सङ्गति नै भनेको छ। अनि मैले भन्दै थिएँ नि, सङ्गतिले चाहिँ मान्छेलाई के गर्छ, मागुर माछा जस्तो बनाउँछ। तपाईँलाई थाहा छ, मागुर माछा चाहिँ ज्यालो नज्यालो हुन्छ। 5 टुक्रा बनाएर दिदीबहिनीहरूले कराईमा तेल हालेर त्यो ज्यालो माछालाई 5 टुक्रा बनाएर जब त्यो तेलमा हाल्छ नि, तेलमा हालिसक्दा पनि यो मागुर माछा चाहिँ चलिबस्छ है। तर जतिसुकै हाल म चल्दैछु। विश्वासी भनेको ज्यालो हुन्छ, चाहे दुःख देऊ हामी चलमल गर्छौँ, चाहे सतावट देऊ हामी येशूलाई छोड्दैनौँ, चाहे डन्ठा देखाऊ त्योसँग केही परवाह छैन हामीलाई।
किनभने हामी भित्र येशू हुनुहुन्छ, सबैभन्दा बहुमूल्य चिज हामीसित हुनुहुन्छ। यो कुरा चाहिँ छोड्दैन नि त। अनि यो वातावरण बनाउने त पास्टरकोमा एउटा वरदान हुन्छ। त्यसले गर्दा मलाई पास्टरहरू मनपर्छ। म आफै चाहिँ पास्टर होइन, तर मलाई पास्टर मनपर्छ। पास्टरमा अचम्मको गुण हुन्छ। पास्टरको लागि फेरि एकपल्ट जोरदार ताली बजाएर उहाँलाई हामी धन्यवाद भनौँ। वाउ, सम्बन्ध बनाइदिने गुण भन्नुहोस् न। वाउ, सम्बन्ध बनाइदिने गुण पास्टरमा हुँदो रहेछ नि त। अनि जुन जुन ठाउँमा साँच्चै नै प्रभुको नजिकमा जाने पास्टर छ, उसले कसैलाई पनि छरपष्ट बनाउँदैन। सम्बन्ध बनाउने गुण नभएको पास्टर चाहिँ कतङ्काल करले र कसैले बनाएको पास्टरले हो भने यसो भन्छन् फेरि, कालो जान्छ गोरो आउँछ भनेर त्यो मण्डली त खार्ला खुलो गइहाल्छ नि। त्यो शब्द चाहिँ चलाउने छैन पास्टरहरूले। कालोलाई पनि राख, गोरोलाई पनि राख, छिर्के मिर्केलाई पनि राख। सबै चिटिक्क परेको मान्छे आउँदैन चर्चमा। किसिम किसिमको विचार भएको मान्छे सबैले एउटै बनाउन सक्नुपर्छ पास्टरले। जातको त कुरै गर्नु हुँदैन मण्डलीमा, जातको त कुरै गर्नु हुँदैन। डिनोमिनेसनको पनि कुरा गर्ने आवश्यकता छैन मण्डली। मण्डली येशूको हो, डिनोमिनेसनको होइन, अर्गनाइजेसनको होइन। मण्डली अर्गनाइजेसनको कुरै नगर, येशूको मण्डली हो त्यो। डिनोमिनेसन यो त्यो कुनै के कुनै के अर्गनाइजेसन त्यो होइन, फल्नाको फल्ना डाइरेक्ट होइन, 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 त्यो डाइरेक्टरको मण्डली नै होइन, येशूको मात्रै हो मण्डली। यसले गर्दाखेरि जे होस् प्रभुको आगमनमा उठ्ने खालको मण्डली चाहिँ बनाउनु पर्छ। अनि अन्तमा चाहिँ सबले गर्नुहोस् त लम्बाइ। लम्बाइमा चाहिँ के छ भने प्रेरित एक अध्यायको 8 पदमा यसरी लेखेको छ। सबले भन्नुहोस् त, प्रेरित एक अध्यायको 8 पदमा यस्तो भनेको छ, पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउनेछौ अनि लडीबडी गरेर चर्चभित्रै सुत्नेछौ। त्यस्तो छैन, त्यस्तो छैन। त्यहाँ यसरी लेखेको छ, पवित्र आत्माले शक्ति पाउनेछौ अनि तिम्रो यरूशलेमलाई चाहिँ सुसमाचार र गवाईले ढाक्नेछौ लेखेको छ। यरूशलेम भनेको जसबिरे डल्लै हो, यरूशलेम भनेको इलाम डल्लै नै हो। अनि त्यसपछि यहूदिया भनेको चाहिँ कैलाली होला, कञ्चनपुर होला। तपाईँलाई थाहा छ मार्च महिनाको 27, 28, 29, 30 अर्को सालको मार्च महिनाको अन्तिम सातामा चाहिँ म कैलाली हुन्छु। किनभने कि मैले भद्रपुरबाट काठमाडौँको फ्लाइट टिप्नुपर्छ, अनि काठमाडौँबाट त्यही दिनको फ्लाइट धनगढी टिप्नुपर्छ, अनि त्यसपछि 12-13 किलोमिटर चाहिँ गाडीमा जानुपर्छ होला त्यो प्रोग्राममा। कैलालीमा हुन्छु, किनभने बाई ट्रेन जान मिल्दैन, बाई बस जाँदाखेरि झन्डै 26-27 घन्टा लाग्ने रहेछ, म त बिजोग भइहाल्छु। त्यसले गर्दाखेरि म उडेरै जानुपर्छ कैलाली चाहिँ। मार्च महिनाको यो अर्को सालको कुरा म तपाईँलाई गर्दैछु। त प्रेरित एक अध्यायको 8 को आधारमा चाहिँ तपाईँको जसबिरे इलाकामा सुसमाचार तपाईँले सुनाइसक्नु भएपछि यदि तपाईँलाई परमेश्वरले गवाई दिनको लागि तपाईँको जीवनमा कतिको अद्भुत गवाईहरू पनि छ। यीको यी, यीको यी भनेको भनेकै गर्दा यो बोजूले त के साह्रै आफ्नो कुरा भनेको भन्छ। बरु तपाईँ चुपचाप यरूशलेमलाई सुनाइसकेपछि तपाईँले गवाई नै सुनाउने हो भने तपाईँले अलिकति समय फुर्सद निकालेर गाईलाई पनि ठेकान लगाइकन, सुँगुरलाई ठेकान लगाइकन, घरभित्र कोही कोही मान्छे ठेकान लगाइकन, चर्चको पास्टर पनि सम्बन्ध सरसल्लाह गरेर तपाईँ यहूदिया जानुपर्छ। यहूदिया भनेको तपाईँको कैलाली हो, कञ्चनपुर हो, दाङ भन्छ नि, तुलसीपुर भन्छ नि, त्यो ठाउँमा त गएको र पो भनेको त। अनि प्रभुलाई धन्यवाद हो। त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँले गवाई दियो भने ध्यानसँग सुन्छ, किन उनीहरूको लागि नयाँ हुन्छ। यही जसबिरेमा सुनाउँदा सुनाउँदा वाक्कै लाग्छ उनीहरूलाई। यसले गर्दा तपाईँ जसबिरेबाट अलिकति फुत्तै निस्किनुपर्छ, तर पास्टरहरूसँग सरसल्लाह गरेर मात्रै। किन पास्टरसँग सरसल्लाह गर्यो भने पास्टरले यहाँबाट एनाउन्स गर्छ, सूचना दिन्छ, फल्ना चाहिँ गवाई दिनको लागि जसबिरे छोड्दैछ, अलिकति पर कैलालीतिर जान्छ अरे। अनि पक्कै पनि यसो सबै मिलेर होइन यत्रो बाहिर सेवकाई जानेलाई त यसो बाहिर बाटोमा गएर पेप्सी खानुपर्छ भन्ने सल्लाह हुन्छ। त्यसपछि पास्टरले पनि ट्रेजररसँग बातचित गरेर हन कसो हो दाइ, होइन दिउँ न त 2000 सम्म, अनि सबै मिलेर 5000 भयो त बोजू त गयो त। कसैसँग सल्लाह नगरिकन जाँदा त चौतारीमा पो कक्रको परिगयो, बोजूमा छैन उसको। यसले गर्दा यो तरिकै भएन, सेवकाई गर्ने तरिकै होइन। सेवकाईमा जाँदा अरूलाई भनेर गयो भने सपोर्ट हुन्छ, अरूलाई नभन म मेरो प्रभु छ, प्रभुले पनि भन्छ प्रभु त छु कि, तर बाटोमा जाँदाको खर्च चाहिँ तिमीले मण्डलीलाई नै भन्नुपर्छ। यो तरिकै भएको छैन, सेवकाई गर्ने तरिका भएको छैन। जोसले गर्दा कसैले नभनिकन गयो, कहाँ गयो र कहाँ सुतिराखेको छ। कमसेकम पास्टरले त भन्नु पर्यो, पास्टरले त नाइ त भन्दैन होला नि त परमेश्वरको राज्यको निम्ति। यसले गर्दा त्यसकै लागि त पास्टरहरूले तपाईँलाई अहिलेसम्म दुःख गरेर अहिलेसम्म सिकायो। यसले गर्दाखेरि मलाई चाहिँ कसो भयो भने परमेश्वरले मलाई प्रेरित हुन बोलाउनु भयो। लम्बाइको कामको निम्ति चाहिँ परमेश्वरले मलाई बोलाउनु भयो। आमेन। जब मैले दार्जिलिङ सिक्किमहरू प्रचार गरेँ, कोही बेला गम्बुट लगाएरै गएँ, जुत्ता किन्ने पैसै थिएन, गम्बुट लगाएरै गएँ। कोही बेला चप्लीको फितै चुडियो, विश्वासीहरूले छिट्टो हिँड्नुहोस् न पास्टर बाबु भन्छ। अब मैले चप्लीको फिता किनिदेऊ भन्नु मिल्दैन, पछाडिपट्टि सियो लगाएर सुई भन्छ नि, हुप्सियो लगाएर बिस्तारो चुडिन्छ कि भन्ने डरले गर्दा अलिक ढिलो त भयो नि त, फेरि हुप्सियो लगाएको छु, कुद्दा त चुडिन्छ, अनि मेरो खुट्टा पनि घोच्छ नि त। त्यस्तो दिनहरू पनि थियो नि मेरो। तर र पनि सेवकाई त मैले छोडिनँ। सेवकाई हुप्सियो लगाएर पनि सेवकाई गरेँ, गम्बुट लगाएर पनि सेवकाई गरेँ, जुत्ता किन्ने पैसा त थिएन। तर त्यही कुरा चाहिँ हङकङमा अस्ति वचन बोल्दाखेरि त्यो सेयर गरेको थिएँ, यस्तो दिनहरू पनि थियो भनेको थिएँ। के बुझेछ कुनि, 3 दिनको सेवकाई सकेर त सबले हिँड्ने बेलामा जुत्तै जुत्ता। मैले सरी सरी कस्टमले मार्छ मलाई, व्यापारी सम्झिन्छ, सरी म लादिनँ ल, यो एक जोडी चाहिँ लान्छु भने एक जोडी चाहिँ ल्याएँ, त्यही पनि मलाई भएन, जेठो छोराले लगायो त्यो, त्यही पनि डक्टर मार्टिन अरे जुत्ताको नाम पनि कडा न कडा। अनि त जे होस्, कोही कोही बेला म सेयर गर्छु मेरो आफ्नो अनुभवहरू। अनि तर दार्जिलिङ र सिक्किम चाहिँ मेरो लागि यरुसलेम हो। तर यहुदियामा जा भन्नुभयो परमेश्वरले। मैले भने प्रभु यहुदिया चाहिँ कहाँ भनेर अध्ययन गर भन्नुभयो। अनि अध्ययन गर्दा मलाई थाहा भयो यहुदिया भनेको त मेरो हामी इन्डियनहरूको लागि चाहिँ आसाम चाहिँ यहुदिया रहेछ। अनि 14 जनाको टिम लिएर म आसामको फुलबारी भन्ने ठाउँमा गएँ। अनि 10 दिनको कार्यक्रम भयो। अनि 10 दिनको कार्यक्रममा त्यो फुलबारी भन्ने ठाउँको पास्टरको नाम चाहिँ फुल र कुल मिलेको होला, कुलबहादुर रहेछ। 10 जना नयाँहरूले ग्रहण गर्यो। अनि फुलबारीको पास्टरले के भन्छ, सरले ग्रहण गरेको, सरले बप्तिस्मा दिनुहोस् भन्छ। उसलाई मेरो सिद्धान्त थाहा छैन। फेरि म कुनै पनि मण्डलीलाई ओभरटेक गर्नको लागि जाँदिनँ। तपाईँ पास्टर होइन? हजुर पास्टर। त्यसो भए यो 10 जनालाई चुपचाप खोलामा गएर बप्तिस्मा दियो। म बप्तिस्मा दिन छोडेको मान्छे हो, तपाईँको मण्डलीले स्याहार सुसार पुर्याउनु, तपाईँको मण्डलीको सङ्ख्या बढोस् भनेर पो आएको त, मेरो नाम यहाँ गाड्नु आएको त होइन नि त। त्यस्तो त म काम गर्दिनँ, म त प्रेरित हो। प्रेरितले उल्टा उल्टा काम गर्दैन, अर्काको मण्डली बिगार्दैन। त्यसको लागि म आसाम आएकै होइन। मैले बुझाएँ पास्टरलाई, अनि उसले आफै बप्तिस्मा दियो। अनि मैले खुसी भएँ, कमसेकम 10 जना आत्मा चाहिँ बढ्यो नि त। त्यसपछि म अर्को ठाउँमा गएँ, प्रताप सिंह सुब्बा रहेछ, उरियम घाट भन्ने ठाउँ, आसामकै हो त्यो। त्यहाँनिर 15 जनाले ग्रहण गरे फेरि नयाँहरूले। प्रताप सिंह सुब्बा मभन्दा उमेरमा बुढो पनि, लामो न लामो जुङ्गा रहेछ, अल्गो न अल्गो। मलाई हेपेर बोल्ने, भाइले ग्रहण गराएको, भाइले बप्तिस्मा दियो भने। मैले भने जुङ्गा नहल्लाउ, चुपचाप बप्तिस्मा दियो। 15 जनाले उसले ग्रहण बप्तिस्मा दियो। अनि म यता आएर मालीगाउँ, अर्को साल मालीगाउँ गएँ। मालीगाउँमा बेसीले ग्रहण गरेन, 44 जनाले ग्रहण गरे। त्यहाँ थोमस सुब्बा भन्ने पास्टर रहेछ। पास्टर थोमस, तपाईँको साथमा म त घरिघरि फर्केर आउँदिनँ यहाँ, यो 44 जनालाई बप्तिस्मा दिने काम तपाईँको, बप्तिस्मा मात्रै दिएर हुँदैन, हुर्काउने बढाउने काम तपाईँको भनेर म आएको। त्यहाँदेखि म फर्केर जान भ्याएको पनि छैन। यसले गर्दा याद गर्नुहोस्, प्रेरितको जिम्मेवारी नै अर्कै हो। चारैतिर बप्तिस्मा दिएर पास्टरलाई दुःख दिने प्रेरितको जिम्मेवारी होइन। प्रेरितको जिम्मेवारी भनेको चाहिँ उनीहरूलाई पखेटाले यसो शीतल बनाउने मात्रै हो प्रेरितको जिम्मेवारी। त्यो जिम्मेवारी चाहिँ परमेश्वरले मलाई दिनुभएको छ। अनि त्यो यहुदिया भनेको चाहिँ मेरो लागि आसाम नै हो। अहिलेसम्म म आसाम टिममा जाँदैछु। अनि अहिले 2025 हो, 26मा चाहिँ म इलाम बोर्डरमा आउँदैछु, गङ्गटेमा 30 जनाको टिम आउँदैछ। हाम्रो 10 दिनको प्रोग्राम हो, जनवरी 5 देखि 15 हुन्छ, यहाँ चेप्टी गार्डनको छेउमा हो। अनि यही टिम चाहिँ 2027मा चाहिँ सदिया आसाममै पर्छ। अनि 2028मा चाहिँ उता तिनसुकियामा पर्छ। यो टिम त्यसरी प्रयोग भएको छ। त्यसलाई चाहिँ चेलापन आश्रम भन्छ। र त्यसरी हाम्रो अर्को एउटा टिम पनि छ। प्रेरित 1:8 पद पुरा गर्नको लागि म यो गर्दैछु, किनभने लम्बाइमा म जानै पर्छ। सबले भन्नुहोस् त, प्रेरित लम्बाइमा जानै पर्छ। पास्टरले आफ्नो मण्डली स्याहार्दै गर्दा प्रेरितले चाहिँ यहुदियालाई छुँदै गर्छ। हेर्नुहोस् है, म चाहिँ प्रेरित भएको नाताले म पास्टर होइन, त्यसले गर्दाखेरि प्रेरितकै काम गर्नुपर्छ मैले। अनि प्रेरितको काम गर्नु पर्दाखेरि म अहिले आसाम छुँदैछु, अरुणाचल प्रदेश छुँदैछु। हिजो अस्ति अरुणाचल प्रदेश फेब्रुअरी महिनामा फेरि म लगभग पनि 10 दिन जति अरुणाचल प्रदेशमा हुनुपर्छ, किन म प्रेरित हो। प्रेरितको वरदान लम्बाइमा जानुपर्छ। प्रेरितहरू, प्रेरित र प्रचारक चाहिँ लम्बाइमा जान्छ। सबले यसो गर्नुहोस् त, प्रेरित र प्रचारक लम्बाइमा जान्छ। बुझ्दै हुनुहुन्छ लम्बाइ भनेको के हो? भन्नुहोस् त फेरि। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराइमा बाइबल टिचर लान्छ, अगमवक्ताले उचाइमा लान्छ, पास्टरले चौडाइमा लान्छ, प्रेरित र प्रचारकले लम्बाइमा लान्छ। अनि मात्रै मण्डली कम्प्लिट हुन्छ, अनि मात्रै मण्डली कम्प्लिट हुन्छ। पास्टर आफै चारैतिर गर्नु सक्दैन, के पास्टर पनि मान्छे मात्रै हो। त्यसले गर्दा पास्टर चाहिँ लम्बाइमा जान मिल्दैन। पास्टर पास्टर नै हो, उसले आफ्नो स्थानीय मण्डली दह्रो बनाउनु पर्छ। उसलाई परमेश्वर त्यहाँ जिम्मेवारी दिएको छ। त्यो इलाका, त्यो क्षेत्र दह्रो बनाउने जिम्मेवारी पास्टरलाई दिएको छ, प्रेरितलाई अर्कै काम दिएको छ। यसले गर्दाखेरि म चाहिँ आसामतिर पनि गएँ, अरुणाचल प्रदेश पनि म जाँदैछु, अनि शिलङ, मेघालय भन्ने ठाउँहरू पनि गएँ। सबै म आज तपाईँलाई भन्न भ्याउँदैन। अनि गर्दै गर्दा भारतको विभिन्न ठाउँहरूमा गएँ। अनि एकपल्ट चाहिँ परमेश्वरले मलाई सामरिया भन्नुभयो। त्यहाँनिर यरुसलेम, यहुदिया, सामरिया लेखेको छ नि त, सामरियामा पनि जानु। अनि भारतवर्षभित्र नि बेसी भाषाहरू छैन, 2800 भाषा चाहिँ बोल्छ। नेपाली एउटा, त्यस्तो 2799 भाषा बोल्ने मान्छेहरू छ। तल भारतवर्षको 30वटा स्टेटहरूमा 7 टेरिटोरिजहरू मध्येमा कर्नाटक भन्ने एउटा ठाउँ छ भारतवर्षमा, त्यहीभित्रै बेङ्गलोर भन्ने पर्छ। अनि बेङ्गलोरदेखि अलिकति पर कन्नड भन्ने एउटा भाषा बोल्ने जाति रहेछ, त्यो ठाउँमा म पुगेँ। प्रेरित 1:8 पद पुरा गर्नको लागि म, किनभने म प्रेरित हो। अनि तिनीहरूको माझभित्र हिन्दी बोल्नु मिल्दैन, हिन्दी जान्दैन रहेछ, इन्डिया नै भए पनि हिन्दी जान्दैन रहेछ, नेपाली जान्ने त कुरै भएन। धन्य प्रभुको अनुग्रहमा म इङ्ग्लिस पनि बोल्छु। त्यो ठाउँहरूमा चाहिँ God has given us grace, through that grace we have been saved भनेर मैले इङ्ग्लिसमा प्रचार गरेँ। त्यो जातिको भाषामा अनुवाद गरेको होला। उन्डुडु मुन्डुडु कुन्डुडु उन्डुडु उन्डुडु गर्यो, मेरो लागि त्यो भाषा गुन्डु गुन्डु जस्तो लाग्यो। तर मलाई सन्तोष चाहिँ के भयो भने म नेपाली जातिको लागि मात्रै होइन रहेछु, म हाम्रो जातिको लागि मात्रै होइन रहेछु, हिन्दी स्पिकिङको लागि मात्रै होइन रहेछु, यस्तो जाति जसको भाषै म बुझ्दिनँ तिनीहरूको लागि पनि रहेछु नि त। प्रेरितले त त्यस्तो पनि काम गर्नु पर्दो रहेछ त, बुझ्नु। अनि प्रेरित हुन्छु भनेर हुँदैन, परमेश्वरले बनाएपछि मात्रै हुन्छ, हुन्छु भनेर हुँदैन। परमेश्वरले मलाई त बनाइहाल्नु भयो, अनि मलाई पास्टर हुनु नै दिनु भएन र परमेश्वरले त्यो जातिकोमा पुर्याउनु भयो। अनि अन्तमा चाहिँ प्रेरित 1:8 पदमा के लेखेको छ भने पृथ्वीको अन्तिम किनार पनि लेखेको छ नि त, पृथ्वीको अन्तिम किनारसम्म जानु भनेर। अनि मेरो हिसाबमा पृथ्वी ठुलो छ, मैले देखेको अन्तिम किनार चाहिँ अन्डमान निकोबार आइल्यान्ड। तपाईँलाई थाहा छ अन्डमान निकोबार आइल्यान्ड भनेको चाहिँ उहिले अङ्ग्रेज शासकहरूले इन्डियनहरूलाई, बदमासहरूलाई चाहिँ त्यो ठाउँमा राख्थ्यो। त्यसको नाम चाहिँ कालापानी, कालापानी भन्ने तपाईँले सुन्नुभएको होला। त्यो समुद्रको बिचमा छ त्यो कालापानी। अहिले चाहिँ अन्डमान निकोबार आइल्यान्ड भन्छ। त्यो ठाउँमा जाने परमेश्वरले अनुग्रह गर्नुभयो। अनि अहिले बागडोग्राबाट फ्लाइटमा जाँदा 1 घन्टा लाग्छ कलकत्ता।
अनि कलकत्ताबाट 2 घन्टा 10 मिनटमा मात्रै पुग्छ त्यो ठाउँमा। आकाशबाट उड्दा 2 घन्टा 10 मिनट लाग्छ त्यो ठाउँमा। अनि एकपल्ट हाम्रो आदरणीय पास्टर बाबु पनि हामी सितै एउटा टिम बनेर गएको छौँ र उहाँलाई थाहा छ, तपाईँले सोध्नु होला फुर्सदमा अन्डमान कस्तो रहेछ भनेर सोध्नु होला। अनि त्यो ठाउँमा चाहिँ त्यति बेला म जाँदा 16,000 नेपालीहरू रहेछ, तर एकैजनाले पनि प्रभुलाई ग्रहण चाहिँ गरेको थिएन। सुसमाचार चाहिँ गरे। अनि 2012मा पनि गएँ, सुसमाचार चुनाव ग्रहण गरेन। तर 13मा एउटा मिसनरीले म जान्छु नि बडा, मलाई पठाउनुहोस् न भने उसलाई पठाएँ। उसको नाम अहिले आशिष राई हो। हिजो अस्ति 2022मा जाँदा चाहिँ पास्टर अभिषेक गरिवरी आएको हामी। अनि अहिले आएर 15-16 घर त भयो नि त। परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहोस्। त जब हामी पाइला टेक्छौँ नि, हामीले स्वर्ग राज्य ल्याएको हुन्छौँ। हाम्रो म अनि मेरो टिमले जब त्यहाँ पाइला टेक्यौँ, कमसेकम नरक हल्लियो। जहाँ नरक हल्लिन्छ नि परमेश्वरको राज्यको स्थापना हुन्छ। अहिले मण्डली स्थापना भयो, अन्डमान नेपाली चर्च भनेर नाम राखेको छ त्यहाँको पास्टरले। अनि मैले चाहिँ मण्डली स्थापनाको लागि यो नाम राख त्यो नाम राख भन्दिनँ म, किनभने त्यो म अर्गनाइजेसन सिस्टम मान्दिनँ। त्यसले गर्दा उनलाई स्पाइक परेको खुसीको उनलाई ऊर्जा दिइरहने नाम आफै राख्नुपर्छ त्यहाँको पास्टरहरूले। त्यसले गर्दाखेरि म चाहिँ कभरिङ दिने मात्रै काम गर्छु, अर्गनाइजेसनल ढाँचाको काम गर्दिनँ म, किन म प्रेरित हो। यसले गर्दाखेरि उसले एकदमै स्वतन्त्र ढङ्गले सेवकाई गर्दैछ, मण्डली बढिराखेकै छ। अनि प्रभुको राज्य मैले तपाईँलाई के बताउँदैछु भने नि, प्रेरित 1:8 पद पुरा गर्नको लागि मैले दार्जिलिङ र खरसाङ सिक्किम मात्रै प्रचार गरेर भएन। यहुदिया जानको लागि आसाम जानु पर्यो, अनि अरुणाचल प्रदेश जानु पर्यो, अरू स्टेटहरू जानु पर्यो, अनि त्यसपछि सामरिया जानको लागि मैले कर्नाटक जानु पर्यो, भारतको विभिन्न स्टेट जानु पर्यो। पृथ्वीको अन्तिम किनार छुँदाखेरि चाहिँ म तल अन्डमान निकोबार आइल्यान्ड जानु पर्यो। तर अन्तिम किनार त्यो मात्रै होइन रहेछ नि त। हिजो अस्ति फिजी आइल्यान्ड भन्ने ठाउँ गएँ म। दया गरिकन हजुरहरू नजानु होला, किनभने फिजी आइल्यान्डमा चर्च छैन। फिजी आइल्यान्डमा चर्च छैन, यहाँ जस्तो यतिको चर्च भए पनि हुने नि। फिजी आइल्यान्डमा चर्च छैन रहेछ। त्यहाँ 50 घर नेपालीहरू चाहिँ रहेछ। 50 घर नेपालीले मलाई मन्दिर जाउँ न भन्दै थियो। उनीहरूको त चर्च भनेको के हो थाहा छैन, उसले प्रभु पाएको छैन। अनि हामी त सुसमाचारको लागि मात्रै गएको। तपाईँको बागडोग्राबाट 2 घन्टा फ्लाइटमा दिल्ली पुगेँ म। अनि दिल्लीबाट 5.5 घन्टा हङकङ पुगेँ। हङकङबाट डाइरेक्ट फ्लाइट रहेछ 10 घन्टाको त्यहाँ पुग्दाखेरिको। तर फर्किँदाखेरि टिकट पाएन, अनि जापान आउनु पर्यो 9 घन्टा। अनि 9 घन्टा लाग्दो रहेछ त्यहाँबाट जापान, जापानबाट हङकङ 4.5 घन्टा। अनि त्यहाँ हङकङमा बस्नु पाएन हामी, 3 घन्टाको ट्रान्जिटमा। हङकङबाट दिल्ली 5.5 घन्टा लाग्दो रहेछ, दिल्लीबाट 2 घन्टा, फेरि 20 घन्टाभन्दा बढी नै लाग्दो रहेछ फिजी। त्यसले गर्दा नजानुहोस् भनेको, महँगो छ त्यो। तर यहाँ महँगो र सस्तोको कुरा होइन, त्यो आत्माको कुरा हो। कुरा चाहिँ आत्माको हो। यसले गर्दा हामी प्रेरितले त जानै पर्छ। तपाईँले नजा भन्दा पनि म जानै पर्छ, तपाईँले नजा भन्दा पनि म त जानै पर्छ, किनभने पृथ्वीको अन्तिम किनार प्रेरित 1 अध्यायको 8 पद पुरा गर्नै पर्छ। वचनमा त्यस्तै लेखेको छ। अनि वचन पढेर शिर पढेर सुत्नेलाई आशिषित भनेको छैन, वचन पढेर पालन गर्नेलाई चाहिँ आशिषित भनेको छ। यसै कारणले जसबिरे मण्डली चाहिँ आशिषित मण्डली हो। हालेलुया, हालेलुया। एकछिन उठ्नुहोस् आफ्नो ठाउँमा, हामी प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, परमेश्वर हामीलाई पंञ्चदलिय सेवकाई के हो हामीले बुझ्न सक्यौँ, अनि त्यो अनुसार जसबिरे इलाम मण्डली त्यतिकै बढ्न सकोस्, अनि हामीलाई प्रेरितहरू पनि दिनुहोस्। हाम्रो।